राति खाटमा सुत्दाखेरि के देख्छु के देख्छु सुत्नु भन्यो, सपनाभरि देखिरहन्छु म त। खाँदाखेरि अघाउँछ के भएको।
भात खानु हुँदैन पो भन्छ गुरुले त, तिमीलाई त भात खानु हुँदैन भन्छ, गुहाउँदाखेरि चर्पी नजानु पो भन्छ त गुरुले त। लौ के भएको यस्तो लौ म त।
गुरु यसको लागि के चाहिन्छ? भाले बोका खसी निगोसी रागा पनि चाहिन्छ भने म दिने तयार छु। टिम्मा चाहियो भने बरु टिम्माको भित्रको खोक्रो मात्रै दिन्छु।
ए बालो बनै राजा बनै रानी बनै बासिनी, 14 भुवनकी धनी, 14 अञ्चल 75 जिल्लाकी धनी, सत्यदेवी महारानी पाउ मासी राखी कोटी कोटी नमस्कार छ है। कतैभरि रिसानी भए माफ गरिदेऊ है परमेश्वरी। हामी भने पो त परू लभ्या कुरा खाँदै वन वन घुम्दै खेली हिँड्ने बालो मैना चुली, कुम्भकर्ण पर्वतदेखि हिमालय पर्वतसम्म खेल्दै हिँड्ने वनवासीको बनै राजा बनै रानीलाई कोटी कोटी नमो नमस्कार। सेवारो है सेवारो। कैलाशका कैलाशमै बसे मैदानी मैदानमा, माया र पिरती जीवनको धारो राखिदेऊ जतनमा। ए आ। फुल र पाती धूप र बाती देवैको मण्डपमा, रुद्राक्ष माला पानी हर्केल्यौ गुरुको विधानमा। ए आ वनैमा खेल्यौ वनैमा डुल्यौ जङ्गली भिरमा, जङ्गलकी चेली जङ्गलमै जेल्यौ यो हाम्रो मुन्डुङमा। ए आ बालो त्यसै गर घरमा घुम्दै जाँदा डुल्दै जाँदा कतैभरि नि यो मनमा त डाइनी बोक्सी भूत प्रेत लाग लगन केही पनि देखिँदैन नि हौ बालो।
लौ परमेश्वर, कस्तो व्यथा हो यो। राम्रोसँग हेरी दुधको दुध पानीको पानी छुट्याइदिनु पर्यो परमेश्वर।
हेर बालो हो यो हो मनमा घर देखि बाहिर जाँदा मेला पात घाँस दाउरा हाट बजार घुम्दै जाँदा कुनै कन्यासँग भेट भएको हो थियो कि थिएन भन भन भन।
भेट भएको हो परमेश्वर, डाँडाघारी साइलीसँग भेट पनि भएको हो।
आँखा पनि जुधिया हो परमेश्वर।
बालो यो मनवालाई त माया प्रीतिको रोग लागे जस्तो देखिन्छ है, खोजी लैजाऊ है परमेश्वर।
त्यसो भए के गर्नुपर्छ त परमेश्वर? राम्रोसँग हेरी विचार गरी भनिदिनु पर्यो।
अब आउने मान्छे रोग रीति थिति तिमीलाई कन नौ माटी ए पञ्चै ए बाजा बजाइ ए कन डोली ए माथि ए राखी ए कन्यालाई ए घर भित्रै ए भने यो रोग आफै निको हुँदै जान्छ।
गुरु अलिकति सन्चो भयो कस्तो, अघि त भात खाएको थिएँ भुस्स भएको थियो, अहिले त नाचेर पनि होला घट्यो जस्तो भयो।
ए त्यस्तो पो भयो।
हजुर
हुन्छ क्या, हुन्छ, मैले फुकेपछि त निक्वाट्टै हुन्छ क्या।
गुरु त कस्तो गुरु हुँदो रहेछ, मलाई त गु पनि आउनु छोड्यो। अघि हगेको नि त, अघि टोयलेटमा गएर हगेको गु नै आउनु छोड्यो।
ल यो म जस्तो गुरु त यो संसारमा छैन क्या। ल अब मैले फुकेपछि त चट्ट तिम्रो यो पिठारबाट त बन्द हुन्छ क्या, बन्द हुन्छ।
गुरुको अनि बन्द हुने खालको रोग चाहिँ त्यो त चामल फुकेर दिनुहुन्छ कि कस्तो खालको मलाई औषधि दिनुहुन्छ?
ल तिमीलाई त चामल फुकेर दिनै पर्दैन, तिमीलाई त मैले अघि गर्दा तिम्रो त टोइलेटले सातो लगेको रहेछ क्या। टोइलेटको दुलोमा गएर समातेर लिएर आएको छु नि त सातो। ल
टोयलेटको डुलोबाट सातो निस्क्यो त,
ल तिम्रो सातो त यत्रो रहेछ, तान्दा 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 मेरो हातै अड्केर गु लागेर फेरि।
सातो तान्दा पनि गुरुहरूको हातमा गु लाग्छ र गुरु।
ल तिमीले हगेको होला, त्यो गनाएको पनि थिएन, मैले फुकेर हगेको होला होइन, गनाएको पनि थिएन। गएको सातो हेरेको, सातो त ठुलो ठुलो आँखा बालेर हिँडिरहेको रहेछ हौ। म त गएर च्याप्प समातेँ नि, मेरो त हातैभित्र लगिदिएर अनि पुरै त्यसलाई त गएर तान्दा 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 गरेको मेरो त टाउकै छिरो हौ दुलोभित्र।
गुरुले केमा पक्रिनु भयो नि सातोको?
अन्त्यमा त तिम्रो सातो त कहाँबाट निस्केको थाहा छ? त्यो ग्यास जाने हुँदैन पाइप हो, त्योबाट पनि निस्किरहेको थियो।
त्यो पाइप चाहिँ गुरु कतापट्टि फिर्केको थियो नि। मेरो त च्वाट्टै भयो, गु आउनु पनि छोडिसक्यो हौ। अब त अहिले एकछिनमा आउँछ होला फेरि गुरु। आए फेरि भात खाने बेला भयो, अहिले त के को भोक पो लाग्नु थाल्यो गुरु। आए अघि भात खाएको कस्तो अगाए जस्तो भएको थियो, कस्तो खालको रोग बनाइदिनु भयो।
ल तिमीलाई त जति फुके पनि नहुँदो रहेछ। म त तिमीलाई लगेर त्यो टोइलेटको दुलोमा खाँदेर हिँडेको।
निको भयो, म त फुर्तिलो छु नि अब त खुट्टा ठाडो हुन्छ है। देख कस्तो दामी, जुत्ता पनि गनाएको होला अलिअलि, बोकेर लाने पो भन्थ्यो केटाहरू त, म त निको पो भएको त केटाहरू त फटाहरू लाठा फटाहरू।